हातमा ढाडमा अझै ठुलो ब्याग चाहिँ पर बोकिराखिदिनु भएको छ र कि। हामी चाहिँ गएको है, वालिङ गएको है याफूबाट। यो जग्गालाई भन्छ याफू। याफूलाई छोडेर हामी वालिङ जाँदैछौँ। वालिङ चाहिँ अब खोलामा झरेर खोलाबाट फेरि उकालो जानुपर्छ अरे। अब हेर्दै गर्नु होला भिडियो, बाटो देखाउनेवाला छु।
हुन्छ अन्त जाँदा
हिँडाइ हुँदैछ। आजको मौसम चाहिँ धन्न यस्तो यस्तो छ र, शीतल छ र, धन्न शीतल छ र चाहिँ हिँड्नु मजै आइरहेछ।
कसकोमा कसकोमा
यो जताततै हुँदैन।
हुँदैन नि नानी।
ए, यसरी पो निकाल्नु हुँदो रहेछ त है।
हजुर।
यहाँ त झन् बगानै लगाएको रहेछ नि त दानाको। यसको खेती पुरा हुँदो रहेछ यहाँ चाहिँ। यसरी खेती लगाएको रहेछ अलैँचीको घारीमा। मुनि अलैँची अन्त माथि अन्त रुद्राक्ष। ए, बादलले ढाकेछ नि, यहाँबाट दामी देख्दो रहेछ नि। घर सक्यो यहाँबाट?
अब घर सक्यो यो अप्ठ्यारो बाटो।
ए,
अब जति बस्छु
यहाँ छ नि अप्ठ्यारो। अब यहाँदेखि ओह्रालो त कति हो? टाइम हेर्नु है, टाइम कति टाइममा चाहिँ हामी तल पुग्छौँ।
यहाँदेखि चाहिँ उता जुगाहरू लाग्ने ठाउँ रहेछ।
चिप्लो छ भने चाहिँ खोलौँ है। होइन हो, खाली खुट्टै, खाली खुट्टा।
ओ प्रभु, यस्तो बाटो रहेछ त। My God, यस्तो बाटो रहेछ।
गाह्रो छ क्या यहाँबाट, अप्ठ्यारो तलतिर छ त।
तल झन् अर्को अप्ठ्यारो।
हाम्रो बाजे हिँडेको
मैना, हाम्रो बाजे कसरी हिँडेला यस्तो बाटोमा?
यता हौ, यता हिँड्नु सजिलो हौ। तपाईँ कहाँबाट हिँड्नु?
यस्तो छ नि त, यस्तो बाटो रहेछ।
मेरो छोरा,
हो, त्यसरी खाली खुट्टा है, चप्ली चिप्लो छ भने।
मेरो छोरा तल झन् जोगिनुपर्छ है। यहाँबाट त लड्यो भने त्यहाँ पुग्छ नि, तलबाट त कहाँ पो पुग्छ त पत्थरै। ल
यहाँ त लड्यो भने यतैतिर हो, पर चाहिँ खोल्सीमै हो।
तल पो छ माइजू
हजुर ठिकै छ, मलाई त टेक्ने ठाउँ रहेछ नि त। यतिको त निकै हो, मेरो लागि यतिको चाहिँ निकै हो। यस्तो बाटो भएर हिँड्दैछौँ है हामी आजको दिन। पानी पनि छिटाउनु थाल्यो
खाता है मर भन्ने अब कुरो बुझिरहेको छु।
होइन, हिजो हाम्रो माथि गाउँ माथि माथि अब छिटो रोजगारमा पनि जाने भनेको, अनि मैले भनेको उद्घाटनसम्म चाहिँ जसरी भए पनि हामी बस्नुपर्छ भनेको थियौँ। अनि त्यही
है बाटो।
एकदम पिउने पानी हो। बिस्तारै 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 चिप्लो छ है फेरि त्यता पनि।
बिस्तारै आउनुहोस् है।
येशूको नाउँमा।
यस्तो रहेछ है बाटो मुनि यसरी।
के साह्रो आएको
यो चाहिँ सुरुवात मात्रै रहेछ बाटो चाहिँ।
यो त सुरुमा
अहिले हामी हिँड्दै आएको बाटो त केही पनि होइन अरे, त्योभन्दा डेन्जर डेन्जर रहेछ यहाँ बाटो। यस्तो बाटो हिँड्नुपर्ने रहेछ। बढीलाई बढीलाई
यही हो भन्दैछ।
सुबु भाइ चाहिँ भन्नु पनि बुझ्ने होइन, करणले नै भनेको त हेरिबस्छ हौ, बोल्दैन हौ। करणले भन्दा उता बिहा
यसरी यस्तो बाटोहरूबाट हिँड्नुपर्ने रहेछ। जुगा घारी फेरि ठिक्कै सिजन पऱ्यो हो। धन्न मलाई चाहिँ जुगासँग डर लाग्दैन र मात्रै हो। जुगासँग डराउनेहरू यो बाटो चाहिँ हिँड्नु सक्दैन है। ज्योति कराउनु मात्रै सकेको छैन जुगा टिपेकोले।
पहिला यहाँ त्यस्तो बाटो थिएन नि, ज्योति त आउँछ।
अब बाजे
अघिको जस्तै बाटो आइपुग्यौँ फेरि नि।
छोरा नै हो।
जेठो छोरा
पाउल राणाको जेठो छोरा है
सिधै मेरो सेम सेम अरू कस्तो जस्तै हुनुहुन्छ।
चिप्लिँदै।
बिस्तारै।
यस्तो रहेछ है बाटो।
अँ आएको थियो।
अलिकति रिभ्यू
खै। अब हामी यहाँदेखि खोला झरेर चाहिँ यहाँ पारी तर्नुपर्ने छ।
केर्लिङ भिर आउनु।
किर्लिङ भिर भन्ने छ अरे, आएको छैन अझै। त्यो झन् डेन्जर छ अरे। यो बाटो चाहिँ केही पनि होइन, किर्लिङ बाटो भिर हेरेर चाहिँ भन्छ। यहाँको मान्छेहरू डराउँछ किर्लिङे भिरसँग, हाम्रो त झन् सातो उठ्छ होला। यहाँ तल खोला रहेछ, अब खोलामा पुगेर चाहिँ खोलादेखि उकालो यो उकालो हिँड्नुपर्ने।
अब त तपाईँले कहिले लाउने हो? यो त नेट त छैन, वाइफाई त छैन।
भयो खोजी तानेर, खोजी तानेर।
पैसा छैन भने त हामीलाई त न सिम न के।
ए नेपाली
मम्मीकोबाट होला अब।
मेरोमा त महँगो तल
यो चाहिँ सुरुवात है, किर्लिङ भिरको सुरुवात।
भाइ तेरो
चिप्लो रहेछ है बाटो। One mistake game over. यहाँ चाहिँ गङ्गाटा जस्तो बिस्तारै हिँड्नु है यहाँ चाहिँ।
पास्टर बाजे कसरी हिँड्यो हौ?
त्यही त नि।
सानो ह्याप्पी मान्छे होइन त पास्टर बाजे त।
एट हाम्रो बाजे ठुलो डालको मान्छे कसरी हिँड्नु भयो यस्तोमा। त्यो नि यो त बाटो भर्खर बनेको भन्छ है, त्यति बेला त थिएन अरे यस्तो बाटो। कसरी हिँड्यो होला हाम्रो बाजे? हाम्रो एल्डरनी आमाहरू एल्डरहरू कसरी सेवा गर्यो ए त्यस्तो दुःखमा यस्तो ठाउँमा।
दुःख गरेको रहेछ तिनजनाले।
ल है जति बाबुआमाको दुःख देख्यो होला, अब थामेर लानु पर्यो। अब
हामी हिँडेको बेला लागेकै थिएन, यत्रो थियो बाटो, ढुङ्गा कोपेको थियो। खास केर्लिङ भिर अब आउँछु ल।
किर्लिङ भिर यो अरे
बाजेले कुरा गरेको त यो हो नि, हाम्रो बाजेले के हो कुरा गर्छ नि, यो भिर हो नि, यो बाटो।
यस्तोमा चाहिँ
पहिला चाहिँ यहाँ चाहिँ ढुङ्गा कोपेको थियो नि त,
यहाँ चाहिँ ढुङ्गा कोपेको थियो अरे पहिला चाहिँ।
अहिले चाहिँ
अनि यहाँ चाहिँ हाम्रो बाजे लहरा तान्दै हिँड्नु भएको अरे है,
कोरो भित्ता पुगेर तल उकालो गएर मरेको।
लहरा तानेर।
त्यो पहिला स्कुलमा त्यो चौतार थियो नि,
पहिला डर अब यहाँ तल लाग्छ।
यही मरेको
यहाँ चाहिँ राम्रो भिडियो बनाएर लानु पऱ्यो है तपाईँ।
त्यस्तो रहेछ है बाटोमा,
आए हत्तु भयो,
ज्योति रुनु मात्रै सकेको छैन है यहाँ।
हत्तु भए।
यहाँ चाहिँ पहिला यस्तो थियो, ढुङ्गा थिएन, सानो सानो कोपेको थियो।
यस्तो छ बाटो। अँ
तर यो बनायो नि त
तपाईँहरू पनि यो बाटो बनेर आउनु भएको होला फर्स्ट टाइम, योभन्दा अगाडि त
यता माथि हौ, माथि है
यस्तो छ है। लु त्यो पनि बाटो यस्तो लेउसरी छ।
खिचौँ है।
नाको पानी त भिडियो मात्रै यो किसन
उधाना यो
के भन्दैछ हामीलाई पनि भनौँ न बुहारी, त्यो रडको भर साह्रै नगर्नु है, त्यो रडको साह्रै भर नगर्नु है।
अलिकति जुम बनाएर क्या, नजिक बनाएर
जति चप्पल झन् चिप्लिन्छ है। यता यता कुना कुना हो।
अलिक यहाँ आउनु यहाँदेखि।
भिडियो गर न,
अलिक नजिक बनाएर।
ए
अलिक जुम गरेर नजिक बनाऊ।
सिलास मामाकोबाट हुन्छ हौ
तिलक मामाको त
बाटोमा हिँडेको छ है बाटोमा।
भए
नामै किर्लिङ भिर अब यहाँको। यस्तो पखेरी रहेछ अन्त, यस्तो पखेरी रहेछ अन्त।
ए
यस्तो ठाउँमा चाहिँ हाम्रो बाजे चाहिँ यो बाटो नबनी आउनु भएको अरे, यस्तो थिएन अरे, ढुङ्गाको खोपेको मात्रै थियो अरे।
पहिला नि बाजे चाहिँ यहाँबाटै चढेर।
मलाई नि पक्नु
यस्तो भिरालो जग्गामा यस्तो बाटो तरेर आएको छौँ है। लु दसैँ काटेर आयौँ है, दसैँ काटेर आयौँ हामी चाहिँ। अब उहाँ छ खोला, अब यो खोला हिँडेर तर्नु पर्ने अरे।
अब यहाँदेखि खोइ कता हो फेरि? बै यस्तो भिड रहेछ है, यस्तो भिड पहरा रहेछ।
ढुङ्गा आउँछ कि भन्ने डर।
पानी झरीमा ढुङ्गा लडी आउँछ भन्ने डर सरी रहेछ यस्तो जग्गामा। हाम्रो सिराज दाजु हिँडेको नै बिचरा।
ओ देखिरहेको छ पर पारी।
ए त्यो पारीबाट उकालो जानुपर्ने,
हजुर
यस्तो ढुङ्गाको छेपछेप हिँड्नुपर्ने रहेछ।
यहाँ पनि यहाँ पनि लाएर तान्दै उफ्रिनु पर्ने थियो नि यहाँ।
अब चाहिँ खुट्टाले यस्तो बाटो हिँड्नुपर्ने छ प्रभु। हाम्रो बाजे सोच्दै लाग्यो दाजुलाई त मलाई।
मलाई चाहिँ यही झर्नु चाहिँ अलिक डर लागेको हौ।
दाजु
मेरो पासोबाट पहिरो आउँछ भनेको यहीँ हो।
यही चाहिँ मलाई डर लागेको।
के
हिँड ज्योति, बिस्तारै हिँड ल।
हो
होइन लड्छ।
त्यो बोकिराख न, यसले ऐना काट्ने पो त, ऐना काटिन्छ अरे यसले।
यो?
अँ सिसाले ऐना काटिन्छ अरे भन्ने सुनेको थियो।
छ त अरू
हो र
अँ छिटो हिँड न हौ, म त मुटु कामिसक्यो ढुङ्गा देखेर।
आउँदैन।
म यहाँ मुटु कामिसक्यो यो ढुङ्गा देखेर।
आउँदैन। येशूको नाउँमा।
पुरा आउँदैन, 1-2 वर्ष भइसक्यो त
येशू प्रभु धन्यवाद। होइन पासो त आउनु पानी
सक्नुहुन्न।
भन्ने मैले हिँडेर क्या
ए अस्ति वर्षबाट आउनु भएको थियो नि त।
ए हामी हिँड्यौँ नि पासो भन्ने हो मैले हिँडेको त्यो ओह्रालोमा भन्दै।
ए हजुर
येशू प्रभु हालेलुया।
यो कता हो बाटो त, बाटो देखिन, खोज्दै हिँड्नुपर्छ यहाँ बाटो। प्रभु यस्तो बाटो हिँडेर आएको है हामी।
अँ अलिक खसिने यो माथि भन्दा पनि यिनीहरू चाहिँ आउँदैन, ठुलै
यसो बनाउनु, यसो बनाउनु।
कहिले काहीँ झरिबस्छ।
यहाँ चाहिँ छिटो छिटो हिँड्नुपर्छ अरे ढुङ्गाले।
हिजो अस्ति त्यहाँ एउटा ढुङ्गा लडेछ
यसो बनाउनु। पारी पुग्यो हाम्रो टिमहरू, पारी पुग्यो हौ हाम्रो टिमहरू। यस्तो भिड काटेर आएको है हामी।
पहिला यो।
अझै पनि हामी बिचोबिचमा छौँ,
कत्रो लुगा
हस् धन्यवाद।
पहिरोको बिचमै छौँ अझै पनि हामी।
के हो यो? दुईटाले त एउटै ठाउँ टोकिरहेको छ।
अलिक तिम्रो लुगा पो पट्याउ न अलिक।
हिँड्नुको बाटोको सुर्ताले यहाँ जुगा सुगा टेन्सन छैन, खाइरहन्छु।
ए यो भिर चाहिँ काट्नु त हो।
अझै पनि हामी
येशूको नाउँमा
प्रभु धन्यवाद, कामदै भए पनि पार गऱ्यौँ।
मामाहरू चाहिँ अप्ठ्यारो बाटो जान्छ, त्यता अलिक सजिलो हुन्छ।
यसो बल्ल बल्ल पहिरो। ए बल्ल बल्ल नागे पहिरो। यो पहिरो हेर्दाबाट अलिकति देख्छ, तर यसको उतापट्टि डरलाग्दो गएको रहेछ।
अब
यहाँ एकछिन रेस्ट गरिरहेको छौँ। अब यहाँदेखि चाहिँ खोला तारेर रेस्ट गरेको यहाँ
आयो भन्दा छिटो पनि खाइदिएको हो।
भिरहरू माथि। माउन्टेन ड्यू डरके आगे जिते।
गरेँ होइन, यसो गरेँ, छुएँ छुएँ।
यो भिड नागेर आएको है हामी चाहिँ।
गल्ती छ क्या होला, सामान्य लाग्छ होला कि।
कलै कल आधी घन्टा भयो उकालो हिँडेको खोलादेखिको। टाढाबाट आएको हामी। यसो हुँदै हुँदै यो पहिरोहरू भएर यहाँ उँधोबाट आएको है।
हजुर, अँ रहेछ।
हेर्दा तर के गर्नु
कति पनि होइन नि, होइन
अँ त्यही
हाम्रो।
यस्तो तेर्सो भए त एकैछिनमा।
हजुर, हाम्रो।
अब चाहिँ बल्ल बल्ल तेर्सो बाटो देखा पर्यो भन्दा पनि एकछिन चाहिँ रहेछ। पानी निस्किँदैछ भाइहरू। यहाँ पारीबाट आएको नि त हौ हामी त। आम्मामा प्रभु,
बाटो बदलिएको
म पनि यत्तिको हिँड्नु सक्दो रहेछु भन्ने चाहिँ गर्व लाग्यो मलाई।
मान्छे पनि हिँड्नुहुने रहेछ।
यस्तो भिड तारेर आएको है हामी चाहिँ। यो पहिरो नागेर आएको है। त्यो ढुङ्गाको मुनि मुनि चेपचेप भएर आएको। यहाँदेखि चाहिँ रहेछ अलिक छर्के छर्के पानीमा एकछिन भए पनि रोकिदिएको थियो, फेरि छिटाउनु थाल्यो।
जाने।
होइन हौ, अनलाइनमा चाहिँ किन चाहिँ वाइफाई लिएन हौ?
आउँदैछ।
अलिकति छर्के छर्के रहेछ यहाँ। यो कालो बाटो रहेछ।
देशी साइलाको कान्छा भाइ, देशी साइला कान्छा
रहेछ
पानी छ
पर रहेछ नि त हौ यो चाहिँ खोल्चाक छेउमा रहेछ नि त।
यो उमा पनि छ अलैँची, यो उँभोतिर
यो अलैँची बारी रहेछ यो सबै।
ऊ माथि टुप्पो चाहिँ सबै फालेको छ आफूले।
है।
यस्तो भिरालोमा चाहिँ अलैँची रोपेको पाकेछ नि यता चाहिँ।
बगानै फाल्यो।
ओ माथिबाट आएको है हामी चाहिँ। त्यो अलिअलि बादल देख्दै गरेकोबाट यस्तो यहाँ तल झरेर अहिले यहाँ हामी समतलमा आइपुग्यौँ। अब भोलि हामी त्यहाँ पारि जाँदैछौँ।
भोलि भोलि फर्किँदा
कहिले फर्किँदा हामी यो बाटो भएर जान्छ सोमबार या आइतबार। खै यस्तो झरी भएर हिँड्नु पर्दो रहेछ त, बाटो फाट्दैन नि
बारी थियो अहिले त।
हौ। कता हो बाटो?
कहाँ
बल्ल रोड देख्यो, रोड आइपुग्यो। 3 घन्टा हिँड्दा खोला देख्यौँ भयो, तर 3 घन्टा
खोलादेखि 3 घन्टा लाग्यो।
11 बजी हिँडेको।
त यति बेला काटिहाल्दो रहेछ है। कति ढुक्क लाग्यो नि हौ यसरी आइपुग्दा त। यहाँ हेर्नुहोस् है अलैँचीको खेती। त स्कुल एरिया जस्तो लाग्यो त, स्कुल होला यो त। स्कुल हो बुहारी हो? हो रहेछ माथिसम्म। यहाँ चाहिँ वालिङ चर्च रहेछ,
छोरी चाहिँ आएन, छोरा आएको
अस्तिको गाडी भाडा भए माग्छु नि त्यसो छोराको।
आउँदैछ।
यस्तो रहेछ वरिपरि चाहिँ।
यताबाट चिन्छ त नि बादशाहको छोरा त चिन्छ नि।
टोइलेट बाथरुमहरू चाहिँ मजाले बनाएको रहेछ। यहाँ चाहिँ अलैँचीको खेती साह्रै राम्रो हुँदो रहेछ है।
साथी तेलमा आज हाम्रो बासा
र चियापानी खाँदा फेरि हिँडेको यो बाटो। है उकालो जाँदैछौँ है, हाम्रो गन्तव्यमा पुगेको छौँ न अझै पनि। एउटै घरको अरे, म चाहिँ छक्कै परेँ नि त हौ। कतिवटा रहेछ? एउटा दुईवटा तिन चार। प्रभु आयो त यतै। अब्बै सुकुनामा हेर्नु नि यत्रो बेसी रहेछ। बुहारी पर्खिनु नि, आयो फुक्दैछ।
हान्दैन अरे।
डर लाग्यो। 3 4 5वटा। आम्मामा सबै तपाईँकै? आम्मामा एकदम 5वटा 6वटा रहेछ नि त हौ।
छैन है।
होइन हौ, माथि कुनाबाट फेरि आउने बाटो,
आम्मामा त्यो डाँडा हेर्नु, हामी फेदबाट यो डाँडा फेदबाट आएको हामी, त्यो डाँडाबाट झरेर फेदबाट अब यहाँ टुप्पोमा आइपुगेछौँ अन्त।
किनभने यहाँ चाहिँ देखिन माथि कुनाबाट हो।
आम्मामा यहाँ आइपुगिसक्यौँ हामी। ऊ डाँडाहरू त्यहाँ देख्दैछ है, उही माथि देख्दैछ डाँडाहरू चाहिँ। यहाँ चाहिँ जुगा यति डरलाग्दो लाग्दो रहेछ कि जुगा टिप्न हामी फुर्सद पाएको छैन। अब यो रोटै रोट उँभो जाने। अनि धक्का लाग्यो भने तल गाद्लामा पुग्ने रहेछ।
जय मसीह।
कस्तो हड्डी चाहिँ थियो हौ भनेर यसो निकाल्छु त दाँत पो रहेछ।
48 वर्ष भयो।
के महिना कम?
साले होइन वर्ष।
वर्ष चाहिँ होला नि।
45 वर्ष पुग्दैछ।
ए 45 वर्ष।
ए त्यसो भए।
ए त्यसो भए त दादा पो होला। 45।